को चाहिँ जुन छ फैलिने कम हुन्छ भन्ने किसिमले अचानक नेपाल सरकारले कोरोनाको घोषणा गर्ने दिनसम्म जुन लकडाउन सुरु भयो, लकडाउन सुरु हुने दिनसम्म मलाई केही थाहा थिएन कोरोनाको बारेमा, के हो कस्तो छ। मैले फेरि त्यसरी खोजेर पढ्ने मान्छे पनि होइन। कोरोनामा के गर्न सकिन्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। त्यो कथा यहाँ ल्याएको छ, कसरी कोरोनामा को लागि काम गरियो। त्यो पनि के हो भने हामीले अब त्यही हो, त्यसमा टेक्नोलोजीको कुरा छ, साइन्सको कुरा छ, अब के गरेर हुन्छ भन्ने किसिमले टिम बनाएर गरेको टिमवर्क नेसनल इनोभेसन सेन्टरमा, त्यो हो एउटा उदाहरण। र नेसनल इनोभेसन सेन्टर आफै चाहिँ एउटा सोसियल वर्क गर्ने संस्था हो। नेसनल इनोभेसन सेन्टर राष्ट्रिय आविष्कार केन्द्र भनेर चाहिँ ठुला ठुला रिसर्चहरू गर्ने नासा जस्तो अथवा होइन अब ठुल्ठुलो रिसर्च ल्याबहरू छन् संसारमा, नेपालमै पनि छन्। अब त्यस्तो किसिमको रिसर्च ल्याब होइन, त्यो इनोभेसन गर्ने ल्याब हो। इनोभेसन के को लागि गर्ने भन्दाखेरि कुनै चिजको डेभलप गरेर, साइन्स एन्ड टेक्नोलोजीलाई डेभलप गरेर जनताहरूको चाहिँ अलिकति सेवा गर्ने भन्ने कुराहरू हो। र नेसनल इनोभेसन सेन्टर खास गरी मैले विद्यार्थीहरूलाई टार्गेट गरेर सुरु गरेको हो। नेपालको चाहे स्कुल पढ्ने विद्यार्थी होस्, चाहे क्याम्पस पढ्ने विद्यार्थी होस्, पढिसकेको होस् अथवा पढ्दै नपढेको होस्, तर उसको चाहिँ केही इनोभेटिभ आइडियाहरू थियो छ। विद्यार्थीहरूले केही इनोभेटिभ आइडियाले कुनै रिसर्च इनोभेसन गरेर केही बनाउन चाहन्छ, तर उनीहरूले दुःख पाइरहेको छन् भने त्यस्तो किसिमको दुःख पाइरहेकाहरूलाई सहयोग गर्ने, रिसर्च इनोभेसन गर्न सहयोग गर्ने भनेर नेसनल इनोभेसन सेन्टर खोलेको हो। र त्यही नेसनल इनोभेसन सेन्टरमा त्यो जति काम गरियो कोभिडको लागि, त्यो पनि एकदम सोसियल वर्क नै हो। यसरी सोसियल वर्कलाई मैले साइन्स एन्ड टेक्नोलोजीसँग चाहिँ जोडेर गरेको हो। र अहिले यो किताब बेच्दै हिँडेको कारण त कतिलाई थाहा छ होला, छैन होला। खास कारण के हो त, किन किताब बेच्दै हिँडेको हो भन्दाखेरि यो किताब बेचेर पैसा जम्मा गरेर किसानहरूको सेवा गर्नको लागि हो। यो पनि सोसियल वर्क हो। कारखाना चलाउनु पर्यो, वीरगन्जमा भएको कृषि औजार कारखाना चलाउने त्यस्तो परिस्थितिको सिर्जना भयो होइन, जुन कुरा मलाई पनि थाहा थिएन। यस्तो परिस्थितिको सिर्जना भयो, सरकारले अब चलाउने ढङ्ग ल्याएन, साथ नल्याएपछि हामी आफैले जनता मिलेर चाहिँ कारखाना चलाउने, कारखाना चलाउनुको लागि किताब बेचेर पैसा जम्मा गर्ने। पैसा जम्मा नगरे त कारखाना त चल्दैन, तर कारखाना के को लागि चलाउने भन्ने कुरा चाहिँ अब कारखाना चलाउनेहरूको उद्देश्य के छ, चाहिने आम जनतालाई चाहिने सामानहरू बनाउने हो, बनाएर बेच्ने हो, अनि त्यसको लागि नाफा खाने हो, पैसा कमाउनुको लागि कारखाना चलाउँछन्। तर हामीले यो कारखाना चलाएर, वीरगन्जको कृषि औजार कारखाना चलाएर कृषकहरूलाई चाहिने कृषिका औजारहरू बनाएर नाफा खाएर हामी उद्योगपति हुने, पैसा कमाउने भन्ने उद्देश्यले होइन। यो 100% सोसियल वर्कको लागि किताब बेचेर कारखाना चलाउने प्रयास गरिरहेका छौँ। अब कारखाना चलाउन जानेर चाहिँ होइन, तर एटलिस्ट त्यहाँ चाहिँ पनि साइन्स एन्ड टेक्नोलोजीको कुराहरू आउँछ। त्यस कारणले त्यही साइन्स एन्ड टेक्नोलोजीले प्रयोग गरेर किसानहरूको सेवा गर्न सकिन्छ कि सानो सानो अलिअलि भनेर यो सुरु गरेको हो। र यहाँसम्म आउँदा है, जहाँसम्म गयो, यहाँ धरानसम्म आएको पनि आज त 3 दिन, चौथो दिन भयो। र यहाँसम्म आउँदा हामीले नेपालको 40वटा जिल्ला चाहिँ घुमिसक्यौँ। पश्चिम, सुदूरपश्चिमबाट घुम्दै घुम्दै प्रदेशहरू घुम्दै घुम्दै यहाँसम्म आइसक्यौँ। र आज 324 दिन, ट्याक्कै 324 दिनमा यहाँ यो किताब बेच्दै हिँडेको छ। र आज चाहिँ यहाँ मेरो आफ्नो इन्जिन के छ, कतिको तगडा छ कि छैन भन्ने इन्जिन जाँच गर्नलाई बसेको हो। भाइ बहिनीहरूसँग भेट भयो, अलिकति केही समस्या छ कि भनेर। समस्या छैन, मलाई शारीरिक रूपमा समस्या छैन, तैपनि बेला बेलामा यसो चेकअप गर्नुपर्छ भन्ने हिसाबले त्यो चेक गर्नको लागि आएको हो। भाइ बहिनीहरूसँग भेट भयो। यही हो, पुरा समाज सेवाको काम हो। पर्यावरण होइन, चाहे त्यो मैले कोरोनामा काम गरेको होस्। अब कतिलाई थाहा छ होला कि मैले नेपालमा भर्खरै काठमाडौँमा इन्टरनेट आउँदै गर्दाखेरि, भर्खरै काठमाडौँको मान्छेहरूले अलिअलि इन्टरनेट सिक्दै गर्दाखेरि मैले नेपालको दुर्गम गाउँहरूमा वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर इन्टरनेटहरू पुर्याएको थिएँ। त्यो के को लागि? सोसियल वर्क हो त्यो। त्यो म इन्टरनेट पुर्याएर अनि त्यहाँ चाहिँ त्यो व्यवसाय गरेर मैले पैसा कमाउने भनेर लागेको थिएन। नेसनल इनोभेसन सेन्टर पनि पैसा कमाउने भनेर होइन। उति बेला कम्युनिकेसनको समस्या थियो सबैलाई, कहीँ पनि मोबाइल इन्टरनेट भन्ने थिएन। त्यो समाज सेवाको लागि लगेको। राष्ट्रिय आविष्कार केन्द्र खोलेको छ, त्यो पनि समाज सेवा हो। तर त्यसको टार्गेट ग्रुप जुन छ, ट्यालेन्टेड, इनोभेटिभ, क्रिएटिभ पिपुलहरूको सेवा गर्ने भनेको। किनभने नेपालमा ट्यालेन्टेड, इनोभेटिभ, क्रिएटिभ पिपुलहरूले दुःख पाएको छ। सेवा गर्ने भनेको दुःख पाएकोलाई गर्ने हो नि। इन्टरनेट लगेर कसलाई सेवा गरेको हो? कम्युनिकेसनको एकदमै साधन केही नभएको जनताहरूलाई सेवा गरेको। अहिले त गर्नु पर्दैन, अहिले त जतासुकै इन्टरनेट पुगेको छ, मोबाइल पुगेको छ। अब कृषि औजार कारखाना किन चलाउन खोजिरहेको छ? टोटल्ली नेपालको 80%, 85% जनताहरू किसान छन्, सानो किसान छन्, खेती गरेर जीवन निर्वाह गरिरहेछ। त्यस्तो किसानहरूलाई अलिकति सेवा गर्नको लागि, कसरी सेवा गर्ने किसानलाई? राम्रो औजार बनाएर, सकेसम्म राम्रो। अब के के बनाउन सकिन्छ, दिमागबाट के आउँछ थाहा छैन, यो हो। यो त भयो मेरो आफ्नो कुरा। अब यहाँ चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने भाइ बहिनीहरू, यङ भाइ बहिनीहरूलाई, स्टुडेन्टहरूलाई मैले भन्ने गरेको यो किताबको एउटा उद्देश्य, बाहिरबाट मानिसहरूले हेर्दाखेरि किताब बेचेर पैसा जम्मा गरेर कारखाना चलाउने किताब भने पनि भयो यसलाई छोटकरीमा भन्दाखेरि। तर त्योभन्दा महत्त्वपूर्ण उद्देश्य छ मेरो। कारखाना त चल्छ त्यो एउटा, अहिलेसम्म हामीले 1,60,000 भन्दा बढी किताब बेचेर करिब 9 करोड झन्डै 10 करोड रुपियाँ जति जम्मा गरेर कारखाना चलाइराखेको छ। मर्मत गर्यो, नयाँ मसिनहरू थप्यो, कारखाना चलिरहेको छ। त्यहाँ नयाँ नयाँ मानिसहरू, नयाँ नयाँ अब मान्छेहरू थप्दै चलाउँदै गरिरहेको छ, कारखाना चल्छ। त्यो साह्रै ठुलो समस्या भएन, चलाउन त्यो सम्भव हुने कुरा हो। कारखाना चलाउने भनेको अलिअलि पैसा जम्मा गऱ्यो भने सम्भव हुने कुरा थियो, त्यो भयो, कुनै असम्भव काम होइन त्यो। तर अर्को असम्भव काम, त्यो पनि असम्भव होइन, प्रयास चाहिँ गरेको हो। किनभने मैले चाहिँ यस्तो असम्भव कामहरू पहिला धेरै गरेको छु। असम्भव काम भनेको त कस्तो भने नेसनल इनोभेसन सेन्टर खोल्ने मान्छे होइन म, त्यस्तो क्षमता भएको मान्छे होइन कि। किनभने मैले कहिले पनि त्यो इनोभेसन सेन्टर खोलेर काम गरेकै छैन। अनि खोल्नलाई त पैसा चाहियो नि, एक पैसा पनि नभएको नहुँदाखेरि नेसनल इनोभेसन सेन्टर खोलौँ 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 भनेर त्यो नेसनल इनोभेसन सेन्टर खोलेको हो। आइडिया पनि थिएन, काम गर्दै गएपछि आइडिया आइहाल्छ भन्ने कुरा मेरो चाहिँ सिद्धान्त हो। यो वीरगन्जको कृषि औजार कारखाना चलाउने, मैले कारखानामा गएर कुनै पनि कारखानामा गएर एउटा रेन्ची समातेर एउटा नट बोल्टो पनि खोलेको छैन। कारखाना चलाउन जानेको मान्छे होइन म चाहिँ, थाहा पनि छैन, न त कारखानामा काम गरेको छु, न म्यानेज गरेको छु कारखाना। तर it's impossible for me. National Innovation Center भन्ने इम्पोसिबल फर मी। त्यो मैले गरेका धेरै उदाहरणहरू छन्। के अरे त्यो गाउँ गाउँमा इन्टरनेट लैजाने भन्ने कुरा it was impossible for me, अथवा इम्पोसिबल फर अब एकदम ठुलो ठुलो इन्जिनियरहरूको लागि पनि इम्पोसिबल थियो त्यति बेला। तर भनाइको मतलब के हो भने यो किताबमा मैले यस्तो कुराहरू लेखेको छु, मैले आफूले गरेको सबै कहानी अहिले जुन कुराहरू भनिराखेँ, कसरी आविष्कार केन्द्र खोलिएको छ, कसरी चाहिँ अहिले कारखाना खोल्ने प्रयास गरिरहेको छ, कोभिडको समयमा कसरी काम गरियो, इन्टरनेट कसरी पुऱ्यायो, त्योभन्दा अगाडि म अमेरिकामा पढ्न गएको थिएँ, अमेरिका कसरी पढ्न गएँ, जुन समयमा पढ्न जाने भन्ने त कसैलाई थाहै थिएन, यसरी अहिलेको जसरी गरेर आफ्नो प्रयासमा। अब यस्तो कुराहरू मैले एउटा अटोबायोग्राफी मैले गरेको मेरो जीवनमा आइरहेको अनेकौँ किसिमको टर्निङ पोइन्टहरू, टर्निङ पोइन्ट सबैको आउँछ, टर्निङ पोइन्टहरू आउँछ, कसैको धेरै आउँछ, कसैको थोरै आउँछ। त्यो मेरो जीवनमा आइपरेको 8वटा टर्निङ पोइन्ट, मेजर टर्निङ पोइन्टहरू, जुन कुरा अनएक्सपेक्टेडली आयो त्यस्तो टर्निङ पोइन्ट्सहरूको बारेमा र टर्निङ पोइन्ट्सहरूको बारेमा घुम्दा घुम्दै अहिले यहाँ आएँ। अनि टर्निङ पोइन्ट मात्र हुँदैन, उकाली ओह्राली पनि हुन्छ। त्यस्तो कुराहरू, सङ्घर्षको कुराहरू र सपना। सपना चाहिँ मैले ठुलो ठुलो देख्थेँ, भाइ बहिनीहरूले पनि सपना देखेको छ होला ठुल्ठुलो, कतिले ठुलो, कतिले सानो, कतिले विभिन्न किसिमको। त्यो सपनाहरूलाई पुरा गर्ने मैले देखेको कुराहरू मैले यहाँ लेखेको छु। यो सबै कहानी मैले किन लेखेको छु, कसको लागि लेखेको छु भने यङ पिपुलहरूलाई इन्करेज गर्नको लागि, इन्सपायर गर्नको लागि लेखेको कथा हो यो। मैले कुनै यो नोभेल अथवा कुनै चाहिँ साहित्य लिटरेचर लेखेको होइन। म लिटरेचर लेख्ने पनि मान्छे पनि होइन, मलाई त्यो लिटरेचर लेख्ने भन्नेतिर त्यति ध्यान पनि हुँदैन। तर त्यो सत्य घटना मेरो जीवनमा मैले भोगेको बाल्यकालदेखि को सबै कुराहरू मैले यसमा लेखेको छु। यो कुरा मैले कसको लागि लेखेको छु, टार्गेट चाहिँ को हो त भन्दाखेरि साहित्यकारहरूलाई, ठुलो ठुलो किताब पढ्ने एकदमै विद्वानहरूको लागि लेखेको छैन मैले यो चाहिँ। यो किताब यङ पिपुलहरूलाई, स्कुल लेभलको, कलेज लेभलको र स्कुल कलेज लेभल पुरा गरेको अथवा पुरा नगरेको भए पनि जीवनमा केही न केही गर्छु भनेर चाहिँ प्रयास गर्ने यङ पिपुलहरूलाई इन्सपायर गर्नको लागि यो किताब लेखेको छु। त्यो किनभने कारखाना त चलिहाल्छ, मैले यङ पिपुलहरूको दिमाग पनि चल्छ कि भन्ने प्रयास गरिरहेको छु, दिमाग चलाउने प्रयास गरिरहेको छु, होइन? Which is not that easy. त्यो सायद छैन। भाइ बहिनीहरूले भन्ला अब हाम्रो दिमाग हामी आफै चलाइहाल्छौँ, तपाईँले किन चलाउने भन्ला। आफ्नो दिमाग आफैले चलाउने हो, अर्कोले चलाइदिँदैन। तर सबै मान्छे एकदमै धेरैले, कतिले आफैले चलाउँछ, तर कति मान्छेहरू हुन्छन् एभरेजमा अथवा बिलो एभरेजको मानिसहरू जसलाई आफूले आफ्नो दिमाग चलाउनलाई अलिकति गाह्रो हुन्छ, आउँदैन, हतार, उनीहरू चाहिँ निराशा हुन्छन्। केही कामहरू गर्न खोज्यो, गर्न आँट पनि गर्दैनन्। कतिलाई त अलिकति गाह्रो काम पऱ्यो भने पहिले नै पन्छिन्छन्। अनि कति मान्छेहरू अलिकति आँट गरेर गर्नु गर्नु जस्तो खोज्छ, अनि अलिकति केही सकेन भने त्यो सकेन भयो भन्नु पन्छेर बस्छ। अलिकति मुटु कमजोर भएको मानिसहरूको लागि, आँट कमजोर भएको मानिसहरूको लागि, जसको आँट छ उनीहरूलाई परेन, मुटु कमजोर भएको, आँट कमजोर भएको तर जीवनमा केही न केही गर्न चाहनेहरूको लागि इन्सपायर होस् भनेर मैले यो किताब लेखेको हो। त्यस कारण मैले के रिकमेन्ड गरिरहेको छु भने यसरी नेपालभरि घुम्दाखेरि स्कुल कलेजहरूमा अथवा यस्तो किसिमको जहाँ चाहिँ यङ पिपुलहरूसँग भेट गर्ने, मिट गर्ने अपर्च्युनिटी मिल्छ, त्यस्तो ठाउँहरूमा भाइ बहिनीहरूलाई, यङ पिपुलहरूलाई यो पढ्नुहोस् भन्छु। एकपटक पढेर त हेर्नुहोस् कस्तो जाँगर आउँदो रहेछ। दिमाग चाहिँ अलिकति यसले चाहिँ चलाइदिन्छ कि चलाइदिँदैन, र अथवा अलिकति चाहिँ इन्करेज गर्छ कि गर्दैन दिमागमा। र यो पढेर भोलि जीवनमा आइपर्ने समस्यासँग जुझ्नको लागि मुटुलाई, आफ्नो मनलाई अलिकति दह्रो बनाउनु पर्छ कि बनाउन सक्छ कि सक्दैन। त्यो मेरो चाहिँ एउटा एक्सपेरिमेन्ट नै हो। यो चाहिँ यो रिसर्चको कुरा हो। मैले लेखेको किताबले कतिजनाको दिमाग चलाउँदो रहेछ भन्ने कुराको रिजल्ट सायद 10 वर्ष कुर्नुपर्छ होला। ठिक छ, 10 वर्षपछि रिजल्ट निस्क्यो भने पनि ठिक छ। कसरी 10 वर्ष भन्दाखेरि थाहा हुँदैन। गर्दै जाँदाखेरि कति मानिसहरूको जीवनमा मैले लेखेको किताब पढेर उनीहरूले चाहिँ आफ्नो प्रब्लम्सहरूसँग जुझ्ने, समस्याहरूसँग जुझ्ने, जीवनमा कोही नयाँ कामहरू गर्ने, यसले इन्करेज गरेर भयो भने त्यही राम्रो हुन्छ होला भन्ने आशा छ। ल, यही हो कुरो। यो चाहिँ अब कतिले चाहिँ पहिला किनेर पढ्नु भएको होला। यहाँ हाम्रो एकजना डाक्टर साहब हुनुहुन्छ समीर, उहाँले पनि यहाँ ल्याएर किताब बेच्नु भएको थियो। धरानको माथि घडी घन्टाघरमा पनि किताब ल्याएर बेचेका थिए भाइहरूले, अहिले पनि बेचिराखेको छु। फुर्सद मिल्यो भने कमसेकम किताब किनेर राखेर फुर्सद मिल्यो भने पढिहाल्नु भन्ने चाहिँ मेरो एउटा सुझाव हो। आफ्नो किताब बेच्नलाई चाहिँ होइन, किनभने किताब बिके बिके नबिके केही छैन, मलाई चाहिँ म डुब्ने कुरो पनि आउँदैन। कारखाना चाहिँ चलिसकेको छ, चल्छ। तर यही हो, भाइहरूको भाइ बहिनीहरूको दिमाग यसले कसरी चलाउन सक्छ कि सक्दैन, I am very curious about that. कारखाना चलाउनलाई त मलाई के ढुक्क छ, चल्छ। ल धन्यवाद छ। इन्टरेक्सन भनेको थियो, के इन्टरेक्सन गर्ने, केही प्रश्न छ भने फटाफट सोधिहाल्नुहोस्।
धन्यवाद सर। अब दर्शकबाट यदि कसैलाई प्रश्न छ भने सरलाई सोद्धा हुन्छ, हामी यहाँ माइक पास गर्छौँ। सरले बसेरै जवाब दिनु।
होइन, म उठेर दिन्छु। तालिम प्राप्त भइसक्यो, उठ्नु मात्र।
सरको बारेमा मैले कक्षा 6मा सामाजिक किताबमा पढेको थिएँ। अहिले उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाएँ। अहिले निकै नै भाग्यमानी ठानेको छु आफैलाई सर्वप्रथम। मेरो पनि कक्षा 12 पछि अलिअलि इन्जिनियरिङ फिल्ड, हल्का टेक्निकल फिल्डमा अलिअलि इन्ट्रेस्ट थियो, तैपनि विभिन्न कारण बावजुद म मेडिकल फिल्डमा प्रवेश गरिसकेँ। मेरो प्रश्न यो छ कि यहाँ अधिकांश हामी सबै मेडिकल फिल्ड, मेडिकल ब्याकग्राउन्डका मान्छेहरू छौँ, त हामी मेडिकल ब्याकग्राउन्डका मान्छेहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी सहयोग गर्न सक्छौँ?
ल बस्नुभयो। अब यो राष्ट्रिय आविष्कार केन्द्र भनेको कुनै एउटा फिल्ड विशेषमा, कुनै स्पेसिफिक फिल्डमा मात्रै रिसर्च इनोभेसन गर्ने होइन, जे फिल्डमा पनि हुन्छ। Not only in science and टेक्नोलोजीको कुरा होइन, सोसियल फिल्डमा पनि हुनसक्छ, पोलिटिकल फिल्डमा पनि हुनसक्छ। मैले आह्वान गरेको कोही आएको छैन। कसै नेताहरू, कोही नेताहरू यहाँ आएर नेपालको राजनीतिलाई कसरी सुधार्ने भनेर रिसर्च गर्नु कसैले चाहन्छ भने आउनुहोस् भनेको कोही आएको छैन। अनि सोसियल प्रब्लम्सहरू हुन्छन्, अब त्यो प्रब्लम्सहरूलाई कसरी सल्भ, के छ सोसियल प्रब्लम आइडेन्टिफाई गरेर त्यसको चाहिँ सोल्युसनहरू, केही उपायहरू निकाल्न कसैले चाहन्छ भने that's okay. नेपालमा पर्यटनको विकास भएको छैन, अब कसैले पर्यटनको विकास गर्न चाहन्छ र पर्यटनको विकास गर्ने उपायहरू म खोज्न चाहन्छु भनेर रिसर्च गर्न चाहन्छ भने that's okay in any field. र राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ अब धेरैले सोचेको कुरा के छ भने आएर रिसर्च गर्नलाई पढे लेखेको हुनुपर्छ भन्ने पनि, कति पढे लेखेको हुनुपर्छ भनेर सोध्ने मान्छेहरू पनि छन् धेरै। पढे लेखेको पनि हुनु पर्दैन, आइडिया हुनुपर्छ। कुनै पनि फिल्डको कुनै पनि जे पनि गर्ने आइडिया हुनुपर्छ र त्यसमा गर्ने खास गरी हाम्रो रिसर्च भनेको त्यो रिसर्च गरेर निकालेको जुन सोल्युसन्सहरू छ, उपायहरू, फाइन्डिङ्सहरू छ, त्यसले चाहिँ इकोनोमिक डेभलपमेन्टमा अथवा इन्टरप्रेनरसिपमा अथवा कुनै सोसियल प्रब्लमलाई सल्भ गर्ने काममा सहायता गरोस्, यो हो कुरो। र बायोमेडिकल फिल्ड, जहाँसम्म बायोमेडिकल फिल्डको कुरा छ, कोरोनामा हामी अचानक चाहिँ लाग्यो, कोरोनाको लागि के के गर्न सकिन्छ भन्ने कुरामा डाक्टर साहबहरूको नै इन्भल्भमेन्ट थियो। मैले यो किताबमा पनि लेखेको छु। जुन दिन कोरोनाको चाहिँ लकडाउन भन्न सुरु गर्यो, पहिलो 7 बजेतिर, बिहान 7 बजेतिर एकजना डाक्टरले के अरे टिचिङ हस्पिटलबाट फोन गर्नुभयो, लो राष्ट्रिय आविष्कार केन्द्रले कोरोनाको लागि केही गरिदिनु पर्यो भन्नु। के गर्ने थाहै छैन, पटक्कै थाहा छैन। 7 बजेतिर बिहान। अनि त्यसको 7:15-20तिर अर्को फोन आयो, यहीँबाट आयो, यो धरानबाट, यही क्याम्पबाट आयो। एकजना डाक्टरले, मैले नाम त सोधिनँ, डाक्टरले फोन गर्नुभएको थियो, लो कोरोनाको लागि राष्ट्रिय आविष्कार केन्द्रले केही गरिदिनु पर्यो भन्ने कुरा आयो। त्यसपछि अर्को डाक्टरले अनिखेरमा उहाँ पोखराबाट फोन गर्छ। यसरी चाहिँ त्यो हामी अब के गर्न सकिने रहेछ त भन्नु त्यो लाग्दाखेरि डाक्टर साहबहरूलाई नै हामीले सोधेर के गर्न सकिन्छ तपाईँहरूले भन्नुहोस्, गर्न सक्ने कुरा हामी गरौँला, प्रयास गरौँला। त्यही हो। त्यसरी चाहिँ धेरै कामहरू गरियो। झन्डै झन्डै अब पैसाको हिसाब गर्ने हो भने 20 करोड रुपियाँ जतिको काम भएको छ त्यति बेला, कोरोनाको लागि मात्रै 2 वर्षमा। अब भाइ बहिनीहरूको फिल्डमा के गर्न सकिन्छ भन्ने कुरो भाइ बहिनीहरूले नै भन्नुपर्छ। त्यसको लागि हामी आविष्कार केन्द्रले गर्ने भनेको कुरा के हो भने के गर्नुपर्छ हामीलाई भन्ने हो, हामीले सहयोग गर्ने, केही रिसर्च इनोभेसन गर्न चाहनेहरूलाई सहयोग गर्ने। अहिले हाम्रोमा बायोमेडिकल फिल्ड छ, बायोमेडिकल ल्याब छ, त्यहाँ 22 जना जति बायोमेडिकल टिम पनि छ। बायोमेडिकल टिमहरूले बायोमेडिकल फिल्डमा के के रिसर्च गर्न सकिन्छ त्यो रिसर्च पनि गर्दैछन्। र अहिले स्वास्थ्य मन्त्रालयले अर्को फेरि घाँडो थपिदिएको छ, अस्पतालहरूको चाहिँ सङ्घीय अस्पतालहरूको इक्विपमेन्टहरू चेक गर्ने भनेर त्यो पनि गर्दैछ, मर्मत समार गरिदिने भनेर त्यो पनि गर्दैछन्, गरिरहेका छन्। अब के गर्न सकिन्छ कसैले तपाईँहरूको फिल्डमा अब ठुल्ठुलो एकदमै अब के अरे अमेरिकाको ठुल्ठुलो के अरे रिसर्च ल्याबहरूमा जस्तो अनुसन्धान त गर्न नसकिएला, तर गर्न सकिने कुनै पनि फिल्डको, अब मेडिकल फिल्डमा पनि त विभिन्न हुन्छ नि, सर्जरीदेखि लिएर अरू अरू के के फिल्डहरू हुन्छन्, त्यसको लागि रिसर्च गर्ने कुरामा हामीले रिसोर्स जुटाउँदिनौँ, गर्ने चाहिँ भाइ बहिनीहरू हो। र कसैले आइडिया मात्र दिन चाहन्छ तर के अरे त्यहाँ रिसर्च गर्नको लागि समय छैन, फुर्सद छैन भने अब सकेसम्म त्यस्तो मान्छे पायो भने हामीले त्यस्तोमा लगाइदिने हो। त्यस कारणले research and innovation, research medical फिल्डमा पनि कसैले केही रिसर्च गर्न चाहन्छ भने गर्न पाइयो। यो फिल्ड वो फिल्ड भन्ने छैन, त्यही हो। सोध्दै जानु।
सम्पूर्णमा नमस्कार। मेरो नाम सदीक्षा अधिकारी। आदरणीय व्यक्तित्व महाबिर पुनलाई आज प्रत्यक्ष रूपमा देख्न पाउँदा म धेरै नै खुसी लागेको छ। हजुरलाई चाहिँ मेरो सानो प्रश्न, हजुरले आफैले यो पुस्तक नेपालभरि बेच्दै हिँड्नु भएको छ नि त, हजुरलाई सुरुमा आफै नै प्रत्यक्ष उपस्थित भएर सबै ठाउँमा जान्छु भनेर कसरी सोच आयो? धन्यवाद।
सोच भन्ने कुरा कसरी आयो भन्ने कुरा के हुन्छ भने यो मात्र होइन, जबसम्म मान्छेलाई पर्छ नि, कुनै समस्या पर्छ, केही पर्छ अनि मात्रै सोच आउँछ, नपरेसम्म मान्छेलाई चाहिँ सोच आउँदैन है। अब कारखाना चलाउने सरकारले हामीलाई यो कारखाना मर्मत गर्ने, नयाँ मसिनहरू थप्ने सहयोग दिने अर्थ मन्त्रालयले भनेर सम्झौता गरिसकेपछि हामी ढुक्क भएको थियौँ, अब पाइन्छ, अब चलाइने, हामीले टेक्निकल सपोर्ट गर्ने कारखाना चलाउनलाई, त्यो हो। तर जब हामीलाई निश्चित भयो कि झन्डै 10-11 महिनापछि निश्चित के भयो भने सरकारले त एक पैसा पनि नदिँदो रहेछ भन्ने कुरा निश्चित भयो। अनि त्यसपछि अब के के उपायहरू सोच्दै जाँदाखेरि यो किताब लेख्ने आइडिया आयो। अब किताब लेख्न त आइडिया आयो, त्यति बेलासम्म मैले किताब लेख्ने भनेर सोचेको पनि थिएन। पऱ्यो नि त, समस्या आइपऱ्यो, समस्यालाई समाधान गर्नको लागि उपाय खोज्नु पऱ्यो। उपाय खोज्दै जाँदाखेरि किताब लेख्ने भन्ने आइडिया आयो र किताब लेखियो र किताब छापियो पनि। तर कसैले पनि विश्वास गरेको थिएन किताब लेखेर यो चाहिँ बेचेर पैसा आएको पैसाले कारखाना चलाउन पैसा पुग्छ भनेर कसैलाई पनि विश्वास थिएन, किनभने संसारमा कसैले गरेकै छैन। यो एक किसिमको तमासा भयो, यो त जादु जस्तो हुन्छ यो त। तर कुरा किन आफैले बेच्न खोजे भन्दाखेरि पब्लिसरहरू नआएको होइन, अनि छापेर बेचिदिन्छु भन्ने मान्छेहरू नआएका होइनन्, डिस्ट्रिब्युटरहरू नआएका होइनन्। तर कुरा के देखियो भने लेखकले यसरी किताब निकालेर पब्लिसर डिस्ट्रिब्युटरहरूलाई सबैलाई दिँदाखेरि त 15% भन्दा बढी त आउँदो रहेछ है, 15% मात्रै आउँदो रहेछ। त्योभन्दा बढी अफर गर्ने कोही पनि निस्केन। अनि के गर्ने, 15% मात्रै दिएर बेच्न दिएर 15% मात्रै समातेर त कारखाना त चल्दैन, कति पनि चल्दैन नि। त्यसैले आफैले बेच्ने भनेर चाहिँ म आफै हिँडेको हो। कसैले राम्रोसँग के अरे चलाएर उसले खाओस्, केही छैन, 20-25% खाने, हामीलाई चाहिँ 70-75% दिने गरेको भएदेखि मैले किताब बेचेर हिँड्ने थियो। धन्न दिएन त है कसैले। अनि चाहिँ दिएको भएदेखि त म डुल्न पाउने थिएन, अनि भेट हुन पनि पाउने थिएन, नेपालभरिको जनताहरूसँग भेट गर्न पाउने पनि थिएन। त्यसैले तुरुन्तै पैसा चाहियो क्या फेरि। अब कारखाना चलाउनलाई किताब अर्काले बेच्देला र अनि त्यो पैसा आउला र कहिले आउने हो, आउने हो कि होइन, अनि बल्ल कारखाना चलाउला भन्न त्यत्तिकै हेरेर तमासा हेरेर बसेर त कारखाना चल्दैन। त्यही इमिडिएटली भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यस्तो किसिमको सिचुएसनहरू आउँछ जिन्दगीमा, अब सोच्दै नसोचेको सिचुएसनहरू आउँछ। त्यस्तो सिचुएसनमा इमिडिएटली डिसिजन लिएर अगाडि बढ, फेरि कसैलाई नसोध्ने, यसको उपाय के छ भनेर सुझाव माग्ने हुन्छ नि, मैले के गरौँ होला के गरौँ होला भनेर सोध्ने हुन्छ नि, त्यो कसैलाई सोध्ने होइन। किनभने सोध्न थाल्यो भने हजारौँ किसिमको उपदेश दिन्छन् मान्छेहरू, हजारौँ किसिमका उपायहरू बताउँछन् क्या। मलाई पनि नबताएको होइन, अरे मूर्ख त आफै किन बेच्नु पर्यो, त्यत्रो पब्लिसरहरू छन्, त्यत्रो डिस्ट्रिब्युटरहरू छन्, त्यो हिँड्नै पर्दैन, उनीहरूलाई दिनु, त्यति पनि बुद्धि छैन तेरो भनेर भन्ने मान्छेहरू छन्। त्यस्तो किसिमको उपदेशहरू दिन्छन् मान्छेहरूले। त्यस कारणले इमिडिएटली कुनै कुरा आवश्यक परेको कुरा, आफूले गर्न चाहेको कुरा चाहिँ इमिडिएटली आफैले डिसिजन गरेर अगाडि बढ्ने बानी बसाल्नुहोस् भनेर सोचाइ चाहिँ परिवर्तन गरोस् भन्ने कारण त्यही हो। यो किताब पढ्यो भने त्यस्तो किसिमको सोचाइ इमिडिएटली डिसिजन लिने, अगाडि बढिहाल्ने, दायाँ बायाँ नहेर्ने, त्यो कुरा चाहिँ मैले सबैलाई सुझाव दिइरहेको छु। ल धन्यवाद। पछाडि उहाँले भन्नुहुन्छ अनि नानीले भन्छ।
हजुर सबैलाई नमस्कार। हजुरको बारेमा धेरै नै सुनेको थिएँ र आज प्रत्यक्ष यहाँ सुन्न पाउँदा एकदमै धेरै खुसी लागेको छ हैन। र हजुरबाट चाहिँ मैले एउटा ठुलो स्टिमुलस पाएँ कि मान्छेलाई मनमा कुनै कुरा आउँदाखेरि इमिडिएटली गर्नुपर्छ भन्ने कुरा। अब मेरो स्टोरीमा कस्तो भने 2050 सालको कुरा एउटा छ हैन, जसमा कि म चाहिँ पहाड हाम्रो धनकुटा अनि उत्तर पानीहरू घुम्न जाँदाखेरि त्यो जुन खेती गरे हुन्छ नि, त्यहाँ चाहिँ त्यो हलोले जोत्दाखेरि मैले साह्रै डिफिकल्ट सिचुएसन पाएको थिएँ। अनि त्यतिखेर हामीले कुनै मसिन बनाउँदाखेरि कति सजिलो हुन्थ्यो होला यहाँ हलो गर्नको लागि भनेर सोचेको थिएँ। अनि त्यतिखेर मेरो दिमागमा चाहिँ जसरी हामीले वालमा भाइब्रेटर मसिन हुन्छ नि, हाम्रो वालमा भाइब्रेसन गर्ने या अर्थमा भाइब्रेसनले काट्ने होइन, त्यस्तो भाइब्रेसन टाइपको सानै मसिन के अरे ट्रकको जुन हुन्छ नि के अरे ब्याट्री, त्यो लगाएर सानो डिभाइस गरेर हातले नै गुराउने भयो भने एकदम राम्रो हुन्छ, खन्न सजिलो हुन्छ भन्ने कुरा मेरो सोचमा थियो। अनि म कहिले कसैसँग सेयर गरौँला र त्यो चाहिँ गर्न सकियो भने हाम्रो नेपालमा चाहिँ राम्ररी खेती गर्न सकिन्छ, गोरुहरू चाहिँदैन भन्ने मेरो विचार थियो। तर त्यो चाहिँ कति वर्षदेखि मेरै मनमा रहिरह्यो र आज चाहिँ हजुरको स्टिमुलसले गर्दा त्यो चाहिँ बाहिर आयो। अब थाहा छैन त्यस्तो डिभाइस अहिले बनिसक्यो कि के हो, आज होइन, आज तर 30 वर्ष पहिले होइन, कति 50 32 वर्ष पहिले सोचेको कुरा होइन, 30 वर्ष पहिलेको सोचेको कुरा। Thank you.
Hello, नमस्ते सबैलाई। मेरो नाम शिविका झा, म कक्षा 5मा दिल्ली पब्लिक स्कुलमा पढ्छु। मैले हजुरको बारेमा सबसे पहिला म कक्षा 4मा हुँदा मैले मेरो नेपाली बुकमा पढेको थिएँ। अनि त्यसपछि मैले यो बुक पाएको थिएँ अनि मैले पढेँ अलिकति। अनि हजुरले यति धेरैजनाहरूलाई मद्दत गर्नुभएछ, सबैलाई हेल्प गर्नुभएछ। अनि त्यस्तो राम्रो काम गर्न हजुरलाई शक्ति, जागर र प्रेरणा चाहिँ कहाँबाट आएको हो भन्ने मेरो प्रश्न हो।
ल, जहाँसम्म त्यो हलोको कुरा छ, सबैभन्दा धेरै चाहिँ फोन चाहिँ त्यही अलिक सानो हलो, उचाल्न सक्ने हलो, ठ्याक्क यसरी समातेर यसरी लैजाने हलो बनाइदिनु पर्यो, चाहे ब्याट्रीले चल्ने होस् चाहे इन्जिनले चल्ने होस् भन्ने छ। त्यो चाहिँ अब प्रयास चाहिँ हुन्छ, गरिरहेका छन्, सोचाइरहेका छन्। त्यसको डिजाइन डेभलपमेन्ट टेस्टिङहरू गर्ने त्यो चाहिँ छ, त्यो गर्नलाई तयारी गरिरहेको छ। अब कस्तो बन्छ थाहा छैन। अहिलेसम्म भएकोहरूमा, अहिलेसम्म सानो सानो पहाडकै लागि भनेर पनि, पहाडकै बारीहरूको लागि भनेर पनि अहिलेसम्म यो बजारमा पनि देखिन्छ सानो सानो ट्र्याक्टरहरू। अब त्यति इफिसियन्ट छैन भन्ने कुरा छ। अब इफिसियन्ट अब कसरी गर्न सकिन्छ त्यसमा यो रिसर्चको कुरा हो, त्यो कुनै न कुनै रूपमा बन्ला, भनेको जस्तो ठ्याक्कै नबन्ला तर केही न केही चाहिँ बन्छ। त्यो काम चाहिँ हामीले गर्छौँ।
अनि जस्तो कि वेस्ट म्यानेजमेन्ट, अहिले वेस्ट म्यानेजमेन्ट भनेको हाम्रो देशको लागि ठुलो समस्या छ होइन, वेस्ट म्यानेजमेन्टमा। अनि त्यसमा पनि मेरो मतलब आफ्नै सोचमा सानसाना मेसिनहरू छन् जसले गर्दाखेरि वेस्ट म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने। भनेपछि त्यस्ता कुराहरूलाई हजुरसम्म लानको लागि के गर्नुपर्छ?
ल, त्यो पनि गर्नु पर्यो। अब यस्तो हो, यो भनेको चाहिँ आइडियाहरू दिमागमा खेलिरहन्छ, आइरहन्छ। अब गर्न पनि मन लाग्छ तर परिस्थितिले दिँदैन भने अब त्यो आइडिया चाहिँ सेयर गर्नु पर्यो के, आइडिया सेयर गर्नु पर्यो। मैले गर्न नसके पनि अर्कोले गर्छ कि भनेर सेयर गर्नु पर्यो। त्यसरी तपाईँहरूले पनि तपाईँको दिमागमा आएको कुनै पनि आइडिया, वेस्ट म्यानेजमेन्टको सानोतिनो कामहरू गरिरहेछन्, प्रयास गरिरहेछन्, त्यति सजिलो काम त होइन। त्यो आइडियाहरू चाहिँ तपाईँहरूले सेयर गर्ने केमा, अब त अहिले त सजिलो छ, वाट्सएपमा गरे पनि भयो होइन, खास गरी वाट्सएपमै गरे भयो, मेरो फोन नम्बर छ, फेसबुक छ, फेसबुक पेज छ, त्यहाँ मेसेन्जरमा गरे भयो, फोन गरेर भयो। मैले कुनै पनि आइडिया, मलाई चाहिँ धेरै जसो मेसेज र फोन चाहिँ त्यस्तै तपाईँले सोधे जस्तै आइडियाहरू यस्तो छ, यस्तो बनाउन सकिन्छ कि सकिँदैन भनेर आज दिनदिनै आउँछ, एक दुई दिन बिराएर होइन, आज पनि दुई तिनवटा आइसकेको छ। त्यस्तो किसिमको आइडियाहरू तपाईँहरूले सेयर गर्नुहोस्। गर्दाखेरि मैले त गर्ने त्यो सबै गर्न सक्ने कुरा त आउँदैन, म त डुलिरहेको छु अहिले किताब बेच्नलाई, तर यो कुरा चाहिँ मैले हाम्रो टिमहरूलाई सेयर गर्छु, ल यस्तो कुराहरू छ, यसमा चाहिँ विचार गर भन्न उनीहरूले राम्रो काम गर्न सकिने काम हो भने गर्छ। जहाँसम्म यो नानीको कुरा छ, अब नानीले के भनिन् भने मैले चाहिँ धेरैलाई हेल्प गरेको छु भनिन् होइन, मलाई पनि धेरैले हेल्प गरेको छ, दुनियाँले हेल्प गरेको छ। दुनियाँले हेल्प नगरेको भए मैले अहिले जे गरेको छु त्यो हुनै थिएन। दुनियाँले हेल्प गरेर जस्तो नेसनल इनोभेसन सेन्टर चलाउने, मलाई कुनै कसैले सरकारले अथवा कसैले त्यही बजेट छुट्याएर दिएर नेसनल इनोभेसन सेन्टर चलाएको त होइन, दुनियाँले हेल्प गर्यो। मैले भने कोभिडको समयमा झन्डै 20 करोड रुपियाँ जतिको काम भएको छ, त्यो पनि प्रमुख प्रमुख कामहरूलाई हेर्ने हो भने त्यहाँ हामीले दिएको वितरण गरेको सामानहरूको मोटामोटी लिस्ट राख्ने हो भने कम्तीमा 20 करोड भएको छ, त्योभन्दा बढीको काम भएको छ। त्यो 20 करोड कहाँबाट आयो? म त एक पैसा पनि नआउने मान्छे हो, न म पैसा कमाउँछु न पैसाको वास्ता गर्छु मैले, किनभने मैले त जागिर खाएको छैन, मैले पैसा जम्मा गरेर ब्याङ्कमा टन्न राखेको पनि छैन, न कुनै व्यापार व्यवसाय गर्छु, जे काम भइरहेछ। अहिले अब पैसा नभए पनि म चाहिँ काम चाहिँ आँट गर्छु है। यो चाहिँ भाइ बहिनीहरूले पनि दिमागमा राख्नुहोस्। राम्रो आइडिया छ भने पैसा चाहिँदैन कि, मलाई हेरे हुन्छ। पैसाको दुःख भयो भने मलाई हेर्नु है। 32 वर्ष भयो 1 रुपियाँ कमाएको छैन मैले, अनि काम कसरी भइरहेछ त? जनता त छ नि त, जनताले सहयोग गर्छ। अब इन्सपायर कहाँबाट आयो भन्दाखेरि जनताबाटै आयो। किनभने जनतासँग काम गरेपछि अनेकौँ किसिमका कुराहरू छलफल हुन्छ, गर्नुपर्ने कुरा हुन्छ। सुरुमा म अमेरिकाबाट आउने बित्तिकै कहाँ जाने केही थाहा थिएन, गाउँ गाउँ डुल्न थालेँ। गाउँ गाउँ डुल्दाखेरि गाउँलेहरूसँग कुराकानी हुने, बस्ने खाने डुल्ने गर्दाखेरि के भयो, त्यसको इन्सपाइरेसन जनताहरूले दियो। किनभने समस्याहरूको कुराहरू भयो, अब समस्यालाई कसरी सुधार के अरे समाधान गर्ने, सल्भ गर्ने भन्ने कुराहरू भयो। त्यो त सबै इन्सपायर त जनताले दिएको हो नि। अनि समस्याबाट इन्सपायर हुन्छ। कुनै किसिमको समस्या पर्यो भने मान्छेलाई समस्या नपर्दै त्यसको दिमागले काम गर्दैन त्यति है। समस्या आउनुपर्छ, टाउकोमा ठोकिनुपर्छ, अनि बल्ल अनि इन्सपायरको कुराहरू आउँछ। त्यस कारणले म चाहिँ अरूले भने जस्तो कोबाट इन्सपायर भएँ, कसरी इन्सपायर पाएँ भन्ने जवाफ चाहिँ के छ भने म चाहिँ जनताबाट नै इन्सपायर भएको हो। किसानहरूको समस्या त थाहा छँदैछ। किसानहरूले मलाई यो वीरगन्जको कृषि औजार कारखाना चलाउनुभन्दा पहिलादेखि नै कम्ती कति फोन गर्थ्यो मलाई, किसानलाई चाहिने औजार बनाइदिनु पर्यो, यस्तो बनाइदिनु पर्यो, उस्तो बनाइदिनु पर्यो भन्ने कुराहरू उहिलेदेखि नै फोन गर्थ्यो। मैले के जवाफ दिने? औजार बनाउनलाई त कारखाना चाहियो, आफूसँग त कारखाना छैन। त्यो त वीरगन्जको कृषि औजार कारखाना चलाउनुभन्दा धेरै पहिलाको कुराहरू। उनीहरूले इन्सपायर गरिरहेको थियो मलाई कि औजारहरू बनाइदिनु पर्यो, हाम्रो दुःख कम गरिदिनु पर्यो भनेर उनीहरूले भनिरहेको थियो। त मौका मिलेको थिएन, ठ्याक्क दियो, आइलाग्यो वीरगन्जको कृषि औजार कारखाना चलाउने। अनि त्यही भएर जे पर्ला पर्ला भनेर त्यो हात हालेको त्यो काममा। त्यस कारणले मलाई चाहिँ जनताले इन्सपायर गर्छन् र मैले अनि सहयोग पनि जनताले नै गर्छन्। अब त्यसको सट्टामा बदलामा मैले आफूले सहयोग गर्ने त्यति हो, मैले त्यति ठुलो काम गर्ने होइन।
म यतै आएर भन्छु सर, किनभने केही चिज सरलाई भन्नु छ, केही चिज प्यारा विद्यार्थीहरूलाई पनि भन्नुपर्ने छ, मैले सरबाट सिक्नुपर्ने चिजहरू। अब सरले आफ्नो बारेमा यति भनिसकेपछि म चाहिँ प्राध्यापक शिवेन्द्र हो सर मेरो नाम। म चाहिँ डिन हो अहिले विद्यार्थीहरूको, अब के भन्नु प्रिन्सिपल जस्तो हो सर है। अहिले डाक्टर समीरले मलाई फोन गर्नुभयो आज, अनि आज चाहिँ म बिदामा जानेवाला थिएँ सर, घर जनकपुर हो मेरो, जनकपुर जान तयारी परेको थिएँ, तर उहाँले भन्नुभयो मलाई पनि यो सौभाग्य छुटाउनु भएन, सरको सान्निध्य एकछिन भए पनि अलि प्राप्त गर्नुपर्ने भयो भन्ने जस्तो लागेर म यहाँ रुकेँ। घरमा चाहिँ चर्चा गरेँ, मेरो छोरी हो सर, 5 क्लासमा पढ्ने हो, र वास्तवमा हजुरसँग परिचय चाहिँ मेरो उसैले गराएको हो। यो उसको 4 कक्षामा पढ्दाखेरि हजुरको टपिक रहेछ एउटा 4 कक्षामा, अनि त्यो पढिसकेर आइसकेपछि जहिले सोध्ने, अनि पछि हजुरको बुक आइसकेपछि फेरि बुक पनि हामी सँगै पढ्थ्यौँ, उसले पढ्ने अनि मलाई सुनाउने, अनि यस्तो भयो यस्तो भयो भनेर त्यो फोटोग्राफसम्म चाहिँ पुगी आधी, अब अहिले बाँकी छ, अब फेरि सक्नुपर्छ है त। अब यहाँ मैले सरको अगाडि केही बोल्नु भनेपछि मोटामोटी यो सूर्यलाई चाहिँ अलिकति दियोले देखाउनु जस्तो छ, तर मैले अलिकति सेयर नगरी के सकिनँ भने 3-4वटा कुरा छ। एउटा कुरा, अहिले सर नेपालको हिरो हो इन प्र्याक्टिकल सेन्स, र हिरो हुनलाई जुन हाम्रो कन्भेन्सनल सोच छ त्यो चाहिँदैन। सरको simplicity is explaining everything. Hero बन्नलाई हामीले चाहिँ एकदम सुकिला मुकिला भएर एकदम ठुलै एकदम हाइफाई गरेर यताउता गरेर हुँदैन, त्यो कर्मले हुने हो। र सर चाहिँ त्यसको सबभन्दा ठुलो उदाहरण हो। हामीले सरबाट सिक्ने हो त्यो। आज हामी यहाँबाट फेरि छुट्टिँदाखेरि भित्र लाने कुरा त्यो हो। अर्को कुरा एउटा लागेको मलाई, सरले आफ्नो लागि त सरले भनिसक्नुभयो 32 वर्षदेखि केही कमाउनु भएको छैन सरले, तर उहाँले चाहिँ कमाउनु भएको छ। सम्भवतः हामी सबैको त्यो ड्रिम हुनुपर्ने हो। यो कमाइ हो, सारा देशको उहाँ सम्पत्ति हो। त कुरा के आयो भने हामीले जहिले पनि कम्युनिटीको प्रायोरिटी चाहिँ सिम्पल बस्ने, सोच ठुलो राख्ने र कम्युनिटीको प्रायोरिटी। सर आज किन यति रेपुटेड हुनुहुन्छ, हामी सबै सरसँग भेट्न किन लालायित छौँ? आज मेरो छोरीको खुसी देख्दा मलाई लागिरहेको छ deep inside how happy she is feeling. त्यो रियल एउटा हिरोसँग भेटिसकेपछिको एउटा फिलिङमा छ ऊ, होइन? त्यो त्यही उसमा ड्रिममा छ त्यो अलमोस्ट। हामी सबै उहाँको सान्निध्यमा यति ठुलो भइरहेछौँ किनभने सरको प्रायोरिटी चाहिँ समाज हो। तसर्थ समाजलाई प्रायोरिटी बनाएर सिम्पल हिसाबले बाँच्ने हो। यो चाहिँ मेरो दोस्रो भनाइ हो, सरबाट हामीले लिनुपर्ने र सबभन्दा ठुलो धन पनि सायद त्यही हो। र तेस्रो एउटा सरलाई एउटा रिक्वेस्ट, क्वेसन रिक्वेस्ट जे छ त्यो बल्ल यहाँ पुग्दैछु म सर। यो सरले भनिसक्नुभयो स्वास्थ्य मन्त्रालयको पहलमा मलाई जानकारी छ सर। सम्भवतः सबभन्दा ठुलो बिरामी हेर्ने अस्पताल यो हो सर, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। र यहाँको हामीले चाहिँ अलिकति यहाँ इन्टरनल होमवर्क गरिरहेछौँ, सरसँग आज भेट्ने सौभाग्य भयो। हामी चाँडै नै अलिकति हाम्रो यहाँ पनि हाम्रो इलेक्ट्रोन अब एमओयु गर्नुपर्छ भन्ने सरको राष्ट्रिय आविष्कार केन्द्रसँग त्यो पनि गरौँला। र हाम्रो इलेक्ट्रोमेटमा पनि सरको त्यहाँ सरको आशीर्वाद यहाँ पनि प्राप्त होस् भन्ने एउटा रिक्वेस्ट गर्न चाहन्छु। र अर्को हाम्रो म्याडमले जुन भन्नुभयो सबैतिर चाहिँ वेस्ट बेचेरै कमाइ भइरहेछ, हामी वेस्ट जलाएर टेन्सनमा छौँ होइन? त्यही भएर त्यो वेस्ट म्यानेजमेन्टको लागि पनि हामीले सरलाई विशेष रिक्वेस्ट गर्नेछौँ, त्यो अलि आफ्नै फरममा। अब सरको बारेमा अलिकति यसो विद्यार्थीहरूलाई नभनिकन आफूले थाम्न सकिएन सर, अब अलि इन्टरप्ट गरेँ, त्यसको लागि माफी माग्दै सरको दीर्घायुको कामना गर्दछु सर। 70 वर्षको सर हुनुहुन्छ, सर सयौँ वर्ष बाँच्नुहोस् र यसरी नै सरले समाजको लागि देशको लागि काम गर्दै यो नयाँ जेनेरेसनको जुन भन्नुभयो नि, नयाँ जेनेरेसनको यसरी नै सर इन्सपिरेसन भइराख्नुहोस्, सरको स्वास्थ्य सधैँभरि राम्रो रहोस् भन्ने शुभकामना।
ल धरानको हाँपा क्याम्पको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले हामी प्रक्रिया गरिरहेका छौँ। धन्यवाद। ल अरू प्रश्न एनीबडी?
धन्यवाद सर।
प्रश्न सोधौँ भेट भएको बेला। त्यो चाहिँ काम भइरहेको छ। अहिले 4-5वटा नारायणी।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम रञ्जन शाह हो र म फाइनल इयर एमबिबिएस स्टुडेन्ट हो। मेरो घर चाहिँ वीरगञ्ज नै हो। त्यही भएर सर्वप्रथम म महाबिर पुन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहे हाम्रो राम्रो गाउँवासीहरूको लागि। तपाईँ वीरगञ्ज कृषि कारखाना चलाइरहनु भएको छ, त्यसको लागि हामी सबै आभारी छौँ र रहिरहने पनि छौँ। किनभने हाम्रो लागि तपाईँ भगवान् जस्तै हुन्। अनि तर तपाईँले अघि भन्दाखेरि मेरो एउटा सानो रुचि चाहिँ के आयो भने, तपाईँ यति राम्रो काम गरिरहँदा होइन, नेपाल आविष्कार केन्द्र चलाइरहँदा अथवा वीरगञ्ज कृषि कारखाना चलाइरहँदा पनि आफ्नै खर्चमा सब थोक गरिरहनु भएको छ होइन। अनि यङ इनर्जेटिक हामी जस्ता विद्यार्थीहरू जो इन्जिनियर हुनुहुन्छ अथवा जो हुनुहुन्छ उहाँहरूको लागि एउटा नेपालमा पनि प्रेरणाको स्रोत बनिरहनु भएको छ। तर यति गर्दा पनि तपाईँलाई अथवा तपाईँको टिमलाई, आविष्कार केन्द्रलाई नेपाल सरकारले अथवा सङ्घीय अथवा प्रादेशिक सरकारले पनि त्यो मद्दत चाहिँ नगर्नुका कारण चाहिँ के हुन्छ, म अथवा तपाईँको कुरा त्यहाँसम्म पुगेको छैन कि के हो, यसपछि चाहिँ अलिक थोरै मेरो जस्ट रुचि हो, अलिक प्रश्न पारिदिनु है। धन्यवाद।
सर अनुमति भए यसै प्रश्नमा म सानो जिज्ञासा यसैमा जोडेँ। विगतमा हजुर आन्दोलनरत हुँदा नेपाल सरकारको प्रधानमन्त्री स्तरबाटै पुँजीगत खर्चबाट 1% चाहिँ आविष्कार र अन्वेषणको लागि छुट्याउने भन्ने निर्णय भएको थियो। त्यो निर्णय कहाँसम्म पुग्यो र त्यो कार्यान्वयनमा आयो आएन त्यो पनि प्रश्न होला।
एकदम अचम्मको कुरा छ, एकदम आश्चर्यजनक। 7 wonders of the world भन्छ नि, त्यो पनि आश्चर्यको कुरा हो। नेपालमा रिसर्च अनि इनोभेसनमा सरकारले किन के अरे खर्च गर्दैन? त्यो 1% छुट्याउने अहिलेसम्म छुट्याएको छैन। किन त्यो 1% छुट्याउनलाई यति गाह्रो मानिरहेको छ सरकार? अनि त्यो वीरगन्जको कृषि औजार कारखाना सरकारकै कारखाना हो, त्यसलाई सञ्चालन गर्यो भने औजार बन्छ, त्यहाँ रोजगारी पाउँछ, किन सरकार बुझ्दैन? अचम्म, अचम्म लाग्ने कुरा हो हेर्नुहोस् एकदमै। त्यसको एउटा सिम्पल एन्सर चाहिँ मैले खोजेको हो धेरै वर्ष लगाएर। हाम्रो नेपालीहरूमा, मैले सरकार मात्रै भन्दैन, नेपालीहरूमा रिसर्च इनोभेसन गर्नको लागि किन त्यस्तो प्रायोरिटी दिँदैन, अनि त्यो 1% बजेट छुट्याउनलाई किन यति गाह्रो भइरहेछ? त्यो सबैको एउटै एन्सर के छ भने, एउटै एन्सर छ, त्यो धेरै एन्सर छैन। त्यो पनि मेरो अनुभवको कुराहरू त्यो किताबमा सबै लेखाएको छ, एन्सर लेखाएको छ। त्यसको एन्सर मैले पाएको, मैले सोचेको एन्सर के हो भने, कुनै काम गर्नको लागि त्यो विशेषको बारेमा थाहा पाउनु पर्यो नि। अब डक्टर पढ्नेहरूले, डक्टरमा पनि त धेरै शाखा छ, मेडिसिनको कुरा छ, सर्जरीको कुरा छ, आँखाको कुरा छ, मुटुको कुरा छ, हरेक आफ्नो आफ्नो शाखा हुन्छन्। त्यो विषयसँग सम्बन्धित ज्ञान हुनु पर्यो। अनि सम्बन्धित ज्ञान भएकोले गर्नु, किसानले के गर्नु पर्यो? कृषि गर्नलाई खेती गर्ने ज्ञान त हुनु पर्यो, दिमागमा त्यो आइडिया हुनु पर्यो, अनि न कृषि गर्न सकिन्छ, अनि न डक्टर भएर काम गर्न सकिन्छ। अनि कुनै बनाउनु पर्यो, निर्माण गर्नु पर्यो, बाटो बनाउनु पर्यो, पुल बनाउनु पर्यो, त्यो इन्जिनियरिङ पढेको हुनु पर्यो। अनि पढेको भएन न त्यसबाट आइडिया आउँछ अनि बनाउने। जे पनि गरिन्छ, चाहे पुल बनाउने होस्, चाहे खेती गर्ने होस्, चाहे डक्टरी पढ्ने होस्, चाहे इन्जिनियर पढ्ने होस्, जेसुकै पढ्ने होस्, गर्ने होस्, त्यो आफ्नो आफ्नो क्षेत्रमा ज्ञान भएको हुनुपर्छ। ज्ञान नभएकोले गर्न सक्छ? ज्ञानै छैन भने कसैले केही गर्न सक्छ? ज्ञानै नभएको गर्ने त म मात्रै हो। हेर्नुहोस्, मैले भने नेसनल इनोभेसन सेन्टर जस्तो सेन्टर खोल्नलाई मलाई केही ज्ञानको केही थाहा छैन। अमेरिकामा पढेको भन्दैमा ज्ञान आउँछ? अनि पैसा पनि त हुनु पर्यो, दुइटै छैन। अहिले वीरगन्जको कृषि औजार कारखाना चलाउने मलाई ज्ञान छँदै छैन, पटक्कै छैन, पैसा पनि छैन। यस्ता कुराहरू ज्ञान नआए पनि के हुन्छ भने ज्ञान खोज्नु पर्यो। खोज्न खोज्न थाल्यो भने ज्ञान आउन सक्छ, आउन पनि सक्छ, नआउन पनि सक्छ। अब सरकारको जहाँसम्म कुरा छ, यो किन बजेट छुट्याएन भन्ने कुराहरू, बजेट छुट्याउने कुरामा जति कुराहरूमा उनीहरूले बजेट छुट्याएको छ त्यो विषयमा उनीहरूलाई ज्ञान भयो। तर रिसर्च एन्ड इनोभेसनमा किन छुट्याएन? छैन दिमाग, जिरो छ। अब दिमागमा भएन छुट्याउने हो, दिमागमा छैन भने कसरी छुट्याउँछ त्यसले? पक्का हो यो कुरा, 100%। यसमा के कति रिसर्च गर्नुपर्ने हो, रिसर्च गर्नुहोस् गर्नेले। मेरो आफ्नो यो जुन एउटा अनुसन्धानै हो, अब्जर्भेसन, मेरो अब्जर्भेसनले देखेको कुरो के हो भने यत्रो वर्षसम्म, एक वर्षको अब्जर्भेसन होइन, सरकारसँग मैले कति प्रयास गरेँ भन्ने कुरा त्यहाँ किताबमा लेखेको छ। कतिवटा प्रधानमन्त्रीलाई कहाँ भेटेँ, अनि त्यो प्रधानमन्त्रीहरूसँग के कुरा भयो, अर्थमन्त्रीसँग के कुरा भयो, नेताहरूसँग के के कुरा भयो, त्यो सबै कुरा त्यहाँ लेखिदिएको छ। प्रयास गर्दाखेरि पनि केही सिप लागेन। किन केही सिप लागेन भन्दाखेरि दिमागमा नभएपछि नलाग्दो रहेछ। हाम्रो नेताहरूको दिमागमा, नेताहरू मात्र होइन कि आम जनताहरूको दिमागमा, एभरेजमा भनौँ, जेनरल, इन जेनरलको कुरा गरौँ, इन जेनरलमा कुरा गर्ने हो भने कसैको पनि दिमागमा रिसर्च इनोभेसनमा गर्ने भयो, धेरै खर्च गर्ने लाग्ने भन्ने कुरा छैन। त्यही भएर त्यो 1% बजेट पनि छुट्याउँदैन। अनि त्यही भएर सरकारले मद्दत पनि गर्दैन। कारखाना चलाउनु पर्छ भन्ने दिमागमा भएको भए त चलाइहाल्थ्यो, त्यो 30 वर्षमा बन्द हुने थिएन त। त्यस कारणले जो काम भएको छैन त्यो दिमागमा नभएर नभएको नगरेको है। अब नेपालीहरूलाई त्यो जुन छ नेताहरूको मात्र होइन, इन जेनरल नेपालीहरूको पनि दिमागमा छैन रिसर्च एन्ड इनोभेसन गर्ने। अरू अरू कुरा गरेको देखिन्छ होइन, ठुलो ठुलो कामहरू पनि गरेको देखिन्छ, तर रिसर्च एन्ड इनोभेसनपट्टि किन गर्दैन थाहै छैन। त्यही हो। ल अरू ए ल त्यो उहाँ बहिनी उठ्नु भयो। ल भाषण त जाने पो भयो।
आदरणीय महावीर सर अनि लगायत उपस्थित सबैलाई नमस्कार। म चाहिँ प्रतिभा बुढाथोकी, बिएमएस फर्स्ट इयरबाट। सरलाई मेरो सानो प्रश्न चाहिँ के भन्दाखेरि अब सर हजुर सबैलाई इन्सपिरेसन हो हामी युथहरूलाई। सरको जीवनी तथा प्रेरणाको स्रोत त हामी सुन्दै आएका हौँ। अब सर हजुरले चाहिँ पूर्व नेपालदेखि पश्चिमसम्म यो बुकहरू बेच्दै हिँड्दाखेरि चाहिँ हजुरले पनि यो देख्नुभयो होला, हाम्रो युथहरूको चाहिँ खासै अहिले देखिँदैन भन्नाले अब वैदेशिक रोजगारमा जानुहुने अथवा वैदेशिक मोहले तान्ने, अब एउटा एजुकेसन डिग्री हुँदाहुँदै पनि वैदेशिक रोजगारमा जानुहुने युथहरू धेरै हुनुहुन्छ। अब यो कुरालाई हजुरले कसरी लिनुहुन्छ या भनौँ के सुझाव सल्लाह दिनुहुन्छ या कसरी इन्सपायर गर्नुहुन्छ हजुरले युथहरूलाई? Thank you.
वैदेशिक रोजगारमा जानेहरूलाई पहिला कुरा यो किन जान्छ भन्ने कुरा बुझ्नु पर्यो सबैले है। अब किन जान्छ सबैलाई थाहा छँदैछ हामीलाई, रोजगारीको लागि जाने हो, पैसा कमाउनुको लागि जाने हो। किन पैसा कमाउनु पर्यो भन्दाखेरि बाँच्न त पर्यो। नेपालमा बसेर पैसा कमाउने कोही छैन भने अब एकदम गरिबलाई बाँच्नको लागि पैसा कमाउनु पर्यो, अलिकति पैसा हुनेलाई चाहिँ अलि धेरै पैसा कमाउनलाई फेरि कमाउनै पर्यो। अब अलि धेरै पैसा कमाउनको लागि पनि यहाँ वातावरण छैन, अब बाँच्नको लागि यसो घर खर्ची उठाउनको लागि पनि वातावरण छैन भनेदेखि त विदेश नगएर के गर्छ? त्यस कारणले यसको उत्तर के छ भने यसो कम्प्लिकेटेड कुरा हो र मान्छेले आफूले आफ्नो सोचाइअनुसार भन्नुपर्ने कुरा हो। र मेरो कुरा चाहिँ के छ भने विदेश जाने कोही रहरले गएको छैन, कसैले डाटा लिए हुन्छ, एयरपोर्टमा गएर नाकामा गएर डाटा लिए हुन्छ, के कारणले जानुभएको हो भनेर डाटा लियो भने कति आउला मोटामोटी अनुमान गर्नुहोस्, 90%, 80-90%ले रोजगारीको लागि गएको भन्ला, अझ बढीले भन्छ 95%ले भन्ला होला, 4-5% कोही अफिसियल काममा विदेश गएको होला, अथवा कुनै चाहिँ अब भनौँ न विदेश घुम्नको लागि पैसा भएर, धेरै पैसा भएर विदेश घुम्नको लागि गएको होला। कति पर्सेन्ट होला ल विचार गर्नुहोस्। विद्यार्थीहरू पनि पढ्न गइरहेको छन्, त्यो पढेर के कामको लागि? पढ्न त यहीँ पनि त छ नि, यहाँ एकदम 101 कलेजहरू छन्, युनिभर्सिटीहरू छन्, 101 छन् त, पढ्न नपाएर त्यहाँ गएको त होइन। किन गएको होला भन्दाखेरि विदेशमा गएर पढ्यो भने त्यतातिर अपर्च्युनिटी धेरै छ, अनि यहाँ बसेर पढ्यो भने पढाइ त हुन्छ तर अपर्च्युनिटी धेरै छैन। सिम्पल एन्सर छ। त्यस कारणले मान्छेले अपर्च्युनिटीको लागि, राम्रो अपर्च्युनिटीको, अब अहिले भइरहेको भन्दा राम्रो अपर्च्युनिटीको लागि विदेश जाने हो। जानलाई चाहिँ अब यहाँ जानेलाई रोक्नको लागि चाहिँ के त भन्दाखेरि यहाँ अपर्च्युनिटी क्रिएट गर्नु पर्यो र अपर्च्युनिटी तुरुन्तै क्रिएट होला जस्तो पनि देखिँदैन। त्यसैले विदेश जानेलाई नजानुहोस् भनेर उनीहरूलाई उपदेश दिनु पनि ठिक होइन। उनीहरू दिनेले दिइराखेका छन्, विदेश नजानुहोस् भनेर चाहिँ गीत गाइरहेका छन्, कतिले कतिले कविता लेखिरहेका छन्, कतिले चाहिँ कार्यक्रमै गरेका छन्, होइन? हो, अहिले सरकारले पनि एउटा गीत बनाएको थियो, त्यो विदेश नजाऊ नेपालमै बसेर काम गर भन्ने एउटा राष्ट्रिय गीत जस्तो बनाएको थियो, त्यो मन्त्रालयलाई है। अब गीत बनाएर रोकिँदैन नि। त्यस कारणले म के भन्छु भने ठिकै छ, भाग्यमा अब जे लेखा त्यही गर्ने भने भाग्यमा अब यहाँ बस्ने छैन भने जाऊ, छ भने यहीँ बस, केही गर, तर जहाँ गए पनि स्ट्रगल गर, ट्राई भेरी हार्ड। यहाँ बस भनेर म कसैलाई त उपदेश दिन्न, कसैलाई विदेश जान चाहन्छ भने जाने, तर त्यहाँ गएर पनि स्ट्रगल गर्नुपर्छ। स्ट्रगल गर, स्ट्रगल कसरी गर्नुपर्छ भने चाहिँ मेरो किताब पढ भन्छ। जीवनमा स्ट्रगल गरेन भने त्यो मान्छे नगर्ने मान्छे चाहे विदेश जाओस् चाहे यहीँ बसोस्, त्यसले केही गर्न सक्दैन। ल धन्यवाद।
सम्भवतः हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ।
किन आनन्द छ विदेशमा बस्नुभन्दा नेपालमा? कोही काम गर्नु परेको छैन, डुल्नु पाइएको छ। 32 वर्षसम्म डुलेको डुले गर्नु भनेको कम्ती सानो कुरा हो। आनन्दका साथ फेरि हेर्नुहोस्, कोही चिन्ता छैन, केही चिन्ता छैन, जे हुन्छ पढ्छ, जे ऊ पढ्छ गर्छ, भए हुन्छ नभए हुँदैन, ढुक्क छ, कोही चिन्ता छैन। यसरी विदेशमा बसेर चाहिँ ढुक्क गरेर बस्न पाइँदैन। त्यस कारणले यो मेरो आफ्नो पर्सनल एन्सर हो है, फेरि यसलाई कसैले चाहिँ नगर्नु होइन। यहाँ चाहिँ मैले अपर्च्युनिटी खोजेर आएको भएदेखि म चाहिँ नबस्ने थियो होला, किनभने यहाँ अपर्च्युनिटी पाउन गाह्रो छ। तर म त यहाँ अपर्च्युनिटी खोज्न आएकै होइन। वास्तवमा नेपालमा आएर सोसियल वर्क गर्छु भनेर आएको पनि होइन, नेपालमा झन्डै एक वर्ष जति घुम्छु भनेर आएको मान्छे हो। किनभने पढ्दा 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 दिमागलाई चाहिँ अलिकति रेस्ट दिनु पर्यो भनेर आएको मान्छे कतातिरबाट सोसियल वर्कतिर लाग्यो। सबै कहानी चाहिँ त्यो किताबमा छ। कसरी अचानक म नेपालमै बसेर यसरी गर्न सुरु गर्यो भनेर त्यो किताबमा पनि त्यो कुरा लेखेको छु। तर मानिसले सोचे जस्तो विदेशमा पनि बाँच्नु त्यति सजिलो छैन कि, यहाँभन्दा बढी कडा परिश्रम गर्नुपर्छ। तर परिश्रम गरे अनुसारको त्यहाँ चाहिँ अलिकति पैसा आउँछ, पैसा आयो भने अलिकति मजमजाको बेला बेलामा गर्न पाइन्छ। ड्युटी त गर्नु परिहाल्यो त्यहाँ पनि होइन, ड्युटी नगरिकन त पैसा आउँदैन, ड्युटी पनि कडा गर्नुपर्छ। यहाँको जस्तो ठकठाक गरेर अलिअलि गरेर ड्युटी गरेर हुँदैन त्यहाँ चाहिँ। त्यसैले म चाहिँ नेपालमा आएँ, बसेँ, ठिक छ, मलाई केही छैन, दुःख छैन, एकदम आनन्द छ। र अहिले मानिसहरूले भन्छन् किताब बेचेर 325 24 25 दिन हिँडिरहेको छ, कति दुःख गर्यो होला भन्छ। कति पनि दुःख भयो होइन, एकदम मजा भएको छ। को डुल्न पाउँछ यसरी? कोही पनि डुल्न पाउँदैन। भाइ बहिनीहरू पनि भोलि डाक्टर भयो भने नोकरी गर्नु पऱ्यो भने ड्युटी त जानै पऱ्यो, अनि म जसरी डुल्न पाउँछ? पाउँदैन कसैले। ल।
सम्भवतः हामी अब प्रश्नावलीको अन्त्यतर्फ आइसकेका छौँ। अब आजको यस किताबलाई डिस्ट्रिब्युसन गर्न सहयोग गर्नुहुने, धरान क्षेत्रमा डिस्ट्रिब्युसन गर्न सहयोग गर्नुहुने स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ, त्यस्तै सचिव सत्य गुरुङ, टिम मेम्बर्सहरूमा रितेन गुरुङ, मोहनराज राई, नाम चामलिङ, सामला राई, अस्मिता राई हजुरको उपस्थिति पनि हामीसँग रहेको छ। उहाँहरूलाई विशेष धन्यवाद। यति बेरसम्म हामीलाई ध्यानपूर्वक सुनेर बस्दिनु भयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद। अब हामी अन्त्यमा आजका कार्यक्रमका केन्द्रबिन्दु महाबिर पुन सरलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा सहयोग गरिदिन विद्यार्थी कल्याण समाजका अध्यक्ष नवराज कुमार देवज्यूलाई मञ्चमा आइपुग्न विनम्र अनुरोध गर्दछु।